हेलो गाइज, अहिले हामी चाहिँ यो डाँडामा, यो ठाउँको नाम के हो? थुमको डाँडो भन्ने ठाउँ। यहाँ दिउँसो गेम हेर्न आइरहेको थियो। अहिले चाहिँ अब हामीहरू यता यो मन्दिर, यहाँ पछाडि मन्दिर देखिरहेछ, यो मन्दिर हेर्न आइरहेछौँ।
Hello guys, welcome to my new vlog. यो भ्लगमा चाहिँ हामी साफेबगर हाट बजारबाट चौरपाटी गाउँपालिकामा भइरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हेर्न जाँदैछौँ। बिहानको खाना खाएर हामी साफेबगरबाट हिँड्यौँ। साफेबगरबाट सिधा तराईतिर जाने हाइवेतिर हामी अगाडि बढ्यौँ। Guys, do subscribe my YouTube channel if you like my content and keep supporting for more content.
कोटा पुगेपछि भने
यो साफेबगरको हाट बजार एरिया हो। अब आजको हाम्रो चौरपाटी गाउँपालिकातिरको राइड यही ठाउँबाट सुरु हुन्छ। साफेबगरबाट सिधा अगाडि लागिसकेपछि कृतिखाम भन्ने ठाउँबाट हाइवे छोडेर कच्ची बाटोतिर जानुपर्ने रहेछ। Now let's go with the vlog.
माथिबाट अर्को बाटो पनि छ के हो होइन?
हामी कृतिखामबाट कच्ची बाटोतिर अगाडि बढिसकेका छौँ। अब यहाँबाट पुरै बाटो अफरोड नै छ। आजको दिन शनिबार भएकाले हामी पनि त्यहाँ चलिरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हेर्न त्यतातिर गइरहेका छौँ। गाइज, मेरो भिडियोहरू हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बाटो अफरोड भए तापनि त्यति अप्ठ्यारो चाहिँ छैन। यता अगाडि खोलासम्म बाटो एकदम स्ट्रेट आउँछ र खोला तरेर पारी पुगेपछि उकालो बाटो सुरु हुन्छ। हामी त्यहाँ भइरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड अवलोकन गर्न त्यतातिर जाँदैछौँ।
गाउँ लागिहाल्यो अब।
खोला तरेर अगाडि हिँडिसकेपछि हामी समुद्र सतहबाट उचाइतिर उक्लिँदैछौँ। अफरोड बाइक कुदाउँदा मजा आइरहेको छ।
यहाँ वडा कार्यालय पर त्यता छ क्या त्यो बाटो होइन?
साफेबगरको हाट बजारबाट चौरपाटी पुग्न अराउन्ड 1 घन्टाको टाइम लाग्ने रहेछ। आज त्यता गेम हेर्न जाने मान्छेहरू धेरै रहेछन्। बाटोमा त्यता गेम हेर्न जाने बाइकहरू पनि धेरै भेटिएका थिए।
भिडियो बनिरहेछ त, बनिरहेछ भिडियो।
आजको मौसम पनि क्लियर छ अनि भ्यू पनि राम्रो छ। यता माथि माथि पुगिसकेपछि अलि जाडो बढ्दै जान्छ। ग्राउन्ड भएको ठाउँ चिसो ठाउँमा रहेछ।
यत्रो किरो आएर ड्याङ्ग आँखामा लाग्यो यार। यत्रो किरो आएर आँखामा लाग्यो ड्याङ्ग। धारा रेकर्ड गरिएन यार, धारा रेकर्ड गर्नुपर्ने छ, रेकर्डै भएन। ठिकै छ।
यताको बाटो सिधै उकालो चढेर डाँडाको टपतिर जाने रहेछ। साफेबगरमा गर्मी बढिसकेको छ, तर यतातिर भने चिसो नै रहेछ तुलनामा। चौरपाटी गाउँपालिकाको कार्यालय पनि यतैतिर रहेछ। फाइनल्ली हामी चौरपाटी गाउँपालिकाको कार्यालय भएको ठाउँतिर पुग्दैछौँ। यो एरियामा सानो बजार पनि रहेछ र यहाँबाट गेम हुने ग्राउन्ड नजिकै रहेछ।
यता अगाडि तल ग्राउन्डतिर
रोडको छेउतिर बाइकहरू पार्किङ गरिएका रहेछन्। ग्राउन्ड डाँडाको टपमा बनाइएको रहेछ। ग्राउन्डको साइज पनि एकदमै ठुलो छ यताको। हामी पुग्ने बेला केही गेमहरू हुँदै थिए।
त्यसको फाइदा तुर्माखाँदलाई पनि 15 1 अङ्क बढेर 16 पुर्याएको छ भने कामारेशन गाउँपालिका 17, 16-17। तर बल आउटमा पुग्यो, त्यसको फाइदा तुर्माखाँदलाई।
हामीले केही बेर यहाँ भइरहेको भलिबल र कबड्डी हेऱ्यौँ। ग्राउन्डको साइज एकदमै ठुलो बनेको रहेछ। अब दुबोको कमी छ यो ग्राउन्डमा, धुवाँ धुलो उड्ने भएको हुनाले।
उही बालसाल
दौड्यो बाबु दौड्यो। 10 साल काट्यो भने ओ महाकसम को हो त्यो?
विनय। साम्बा पछाडि आइदिए। साम्बा यो आइगयो भन्नु पर्ने हेरेको कति बेला उही उही उही
मासेको तड्का लागि लट्टा लागि।
उही उही उही।
उही उही अलिक
एकछिन गेम हेरिसकेपछि अब यताबाट माथि डाँडामा थुम्बाईको मन्दिर भएको ठाउँतिर जान्छौँ हामी। थुम्बाईको डाँडाबाट टाढा टाढासम्म देख्न सकिन्छ, डाँडाको टप पोइन्टमा अवस्थित भएको हुनाले।
गइए अगाडि
माथि अब्रोमा थुमा डाँडा, थुमाका डाँडा हो। ओ बाबु तिमी यहाँ पुगिसक्यौ?
अगाडिसम्म त यहीँ रोकौँ होइन।
बन्द हुन्छ तर जान सक्दैन।
हेलो गाइज, अहिले हामी चाहिँ यो डाँडामा, यो ठाउँको नाम के हो?
यो थुमा डाँडा
थुमोको डाँडो भन्ने ठाउँ। यहाँ दिउँसो गेम हेर्न आइरहेको थियो। अहिले चाहिँ अब हामीहरू यता यो मन्दिर, यहाँ पछाडि मन्दिर देखिरहेछ, यो मन्दिर हेर्न आइरहेछौँ। दामी रहेछ डाँडा चाहिँ। यता अगाडि आउँदैछन् उताहरू पनि बाइकमा। यो डाँडा चाहिँ बवाल रहेछ, गुराँस पनि फुलिरहेछ उयो।
यहाँबाट तर सबै ठाउँ
यो मन्दिर हो, मन्दिर चाहिँ क्लोज रहेछ, बन्द रहेछ।
यहाँबाट
हेलो हेलो,
यसरी पल्टाउनु पर्छ,
हेलो, हामी अहिले देवीथुममा छौँ। यो चौरपाटी गाउँपालिकाको के अरे धार्मिक स्थल चौरपाटी गाउँपालिकाको देवीथुम माईको मन्दिरमा प्रवेश गरिसकेका छौँ। यो हाम्रो प्रभात धमकोट माविको सम्पूर्ण स्टाफ साथीहरू चाहिँ यहाँ भ्रमणको लागि चाहिँ यो यसको दर्शन गर्नका लागि चाहिँ यहाँ पुगिसकेका छौँ।
अग्लो ठाउँमा रहेछ, दामी रहेछ, चारैतिर भ्यू देखिने।
दामी हो नि, हिउसिउ पर्ने, फेरि यो यसो चिसो मस्त कुल।
यहाँ हिउँ पनि पर्छ, टाढा टाढासम्म भ्यू देखिरहेछ। पायल भने उता पारी हो, यतातिर रहेछ पायल।
चौरपाटी गाउँपालिका 4 नम्बर वडा,
चौरपाटी गाउँपालिका 4 नम्बर वडा चाहिँ रहेछ त्यता।
यो चाहिँ 5 नम्बर वडाको माथि चाहिँ अवस्थित के, 1 नम्बर र 5 नम्बरको। 1 नम्बर सिउडी त
सिउडे पऱ्यो त
सिउडी,
यो सिउडी, त्यो पर्दा सोगड, यो पाइल आयो, एउटाको लुङ्रा आयो, यो लुङ्रो आयो।
यो लुङ्रा। धेरै एल्टिट्युडमा रहेछ नि।
भरे साप हेर्नु कति हुन्छ देखिन्छ।
हो, यहाँ गुराँस पुरै गुराँसै गुराँस फुलिरहेको रहेछ, दामी छ।
क्यामेरामा चाहिँ देखिँदैन, टाढा पऱ्यो,
ओ is my iPhone यार, हामी पनि भिडियो बनाउने हो। के जसले पाएपछि ऊ भिडियो बनाइरहेको हुन्छ।
देखिँदैन क्यामेरामा चाहिँ, तर गुराँस चाहिँ फुलिरहेछ। एउटा उतातिर छ, उतातिर हेर्नुपर्छ अहिले। यो मन्दिरको प्रवेशद्वार यहाँ खुला रहेछ त।
ओ यहाँ रहेछ दाइ, एउटा मिलाइदिनु।
यहाँबाट चाहिँ एकछिन अब मन्दिरको भ्यू हेर्न जानु पऱ्यो भित्र। यो प्रवेशद्वार रहेछ, प्रवेशद्वार लेखिरहेछ यहाँ, थुममाईको मन्दिर अरे। मेन मन्दिर चाहिँ यही हो क्या हो, बिचमा। यतातिर बाहिर निस्किने ठाउँ चाहिँ बन्द रहेछ। थुममाईको मन्दिर अरे, मेन मन्दिर एरिया यही रहेछ। घन्टी बजाउनु पर्दैन त। यहीँनिर चाहिँ यो गुराँस फुलिरहेको रहेछ, अति दामी गुराँसको बोट। अब यहाँ रुखमा चढेर एक दुईवटा चाहिँ फुल टिपेर आउनु पर्यो।
ए ल
सबैले पऱ्यो त्यो गाडीमा चढ्नु पर्यो।
यस्तो लाइन पारेर हान्ने क्या दाजु बसेर होइन, वरिपरि गोडा हालेर बसी
देखिँदैन यहाँ,
ल ठिकै छ, त्यतिमै स्टप गरिदियो।
देखिहाल्छ त्यो।
अहिले फुल टिपेन नि गर। ल
भिडियो भयो
भिडियो त गरिरहेको छ त,
क्याच क्याच गर, क्याच गर,
भिडियो यहाँ
कहिले आउँदा
कोटा पुगेपछि भने
एकैलाई दुई टिप।
दुई दुईवटा त सकिँदैन।
अगाडि छोरा अर्जुन लागेको छ, त्यो भिडियो बनाउने बनाएन।
कहाँ?
हेलो रुकी यहाँ त तिनीहरू पछाडि त रोक्छ त।
ए मनोज यता सिधा थियो, यता जान्छ। ए मनोज
छैन तल बाटो टर्निङ।
गाउँ त हाल्यो यार।
पुर्याउने परिउटे हाल्नु लाग्यो।
युट्युब जस कन्टेन्ट पायो।
मनोज त्यहाँको हाइजम्प चाहिँ माथि टाढो बाटो हेर्नु है, बाइक साइक टक्क रोकेर।
भोलिपल्ट मलाई सानो पुऱ्याइदियो भन्नु थियो, मैले भोलि जाउँछु भनेर आएको। ढिला भइगयो त अनि यार, घरबाट उ गरेको।
यहाँ चाहिँ यो सिट्रस प्रजातिको चाहिँ यो रहेछ, यहाँ कागती के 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 लगाएर रहेछ यता।
पूर्व गाउँपालिका अध्यक्ष अर्को
यो गाउँपालिका अध्यक्षको हो एरिया, राम्रो बनाएर रहेछ यता। यहाँ पुरै फलिरहेछ।
बाख्रा फार्म पनि छ।
यहाँ चाहिँ बाख्रा, लोकल कुखुरा पनि पालेको रहेछ क्या हो।
लोकल हो माथि
यो उता माथि रहेछन् अझ।
यहाँ देखाउने यहाँ तले यहाँ।
ओहो यार यहाँ।
तपाईँले यहाँ देखाएर।